आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। आउनुहोस् आज एकजना पाका बुवाको 12 छोरा 13 नाति मै बुढाको धोक्रो माथि भन्ने उखान चरितार्थ भएको सन्देशमूलक जीवन भोगाइका कुरा सुनौ। नमस्कार, आज म तपाईँलाई 59 वर्षीय एक बुवा जसले 17 वर्षको उमेरमा विवाह गरेर 7 भइना छोराछोरी जन्माएका र अहिले जङ्गलको बिचमा एक्लै बसेका एकजना बुवासँग गरिएका रमाइला र गत लाग्दा कुराहरू सुनाउन गइरहेको छु। ल आउनुहोस्, अब उहाँसँग गरिएका केही कुराकानी सुन्नुभन्दा पहिले उहाँसँग हाम्रो भेट कसरी भयो अनि उहाँको थोरै परिचय दिन्छु। सबैभन्दा पहिले उहाँसँगको हाम्रो भेट। म प्राय बाटोमा हिँड्दै गर्दा बाटोमा कहीँ पैदल यात्री, विशेष गरी उमेर अलि छिप्पिएका जो कहीँ भेटिए भने कहाँ जाने बा, कहाँ जाने हो आमा भनेर सोधिहाल्छु। बाटो एउटै पर्यो भने र बाइकमा बस्न डर नलाग्ने हो भने सँगै लिएर पनि हिँड्छु। सँगै हिँडिहाल्दा कहिलेकाहीँ विभिन्न खालका समस्याहरू हुन सक्छन्, त्यो बारेमा पनि पहिले नै भनेको हुन्छु। सबै कुरामा राजी भइसकेपछि हाम्रो यात्रा सुरु हुन्छ। एक दिन यी बुवा प्युठानको दरबान भन्ने ठाउँमा मकैको बिउ लिन गएर फर्कँदै गर्दा दरबानबाट थोरै माथि पसिना चुहाउँदै हिँडिरहेका यी बुवासँग मेरो भेट हुन्छ। मेरो प्रश्न, अरूलाई जस्तै उहाँलाई पनि मैले बुवा कहाँ जाने हो? लौरी, उहाँको उत्तर। जानुहुन्छ मसँग? बाइकमा बस्नुहुन्छ? नडराउने भए, विश्वास गर्ने भए जाम है, मेरो प्रस्ताव। हुन्छ, तपाईँ को नि? फेरि उहाँको प्रश्न। तपाईँको छोरा हो, मेरो उत्तर। बाइकमा बसेपछि उहाँका विभिन्न कुराहरू सुनियो, धेरै प्रश्न उत्तर भए। बुवाका केही कुरा रमाइला थिए, केही सोच्न बाध्य पार्ने, केही राजनीतिक कुरा, केही छोराछोरीका त केही गाई बाख्रा खेतीपाती र केही सन्देशमूलक, केही ख्यालठट्टा, यस्तै यस्तै छोटो समयमा धेरै कुरा। 12 बजेको तपतपी पसिना चुहाउँदै दरबानबाट छिट्टै घर पुग्ने उद्देश्यले निस्किनुभएका बुवा साँझ 6 बजेसम्म घर पुग्ने लक्ष्य थियो रे। दरबानबाट लौरी पुग्न अरूलाई त्यति धेरै समय लाग्दैन, छोटो दूरी छ। हिँड्न सक्नेहरू 4-4.5 घन्टामा लौरी पुगिसक्छन्, तर दमरोग अनि बुढेसकालले छपक्कै छोपिसकेका बुवाले 6 घन्टाको समय छुट्याउनु भएको रहेछ लौरी पुग्नको लागि। 6 बजे घर पुग्ने लक्ष्य राखेका बुवा तर आज 6 बजे होइन, दिउँसै 1:30 बजेतिर घरनिर पुगिसक्नुभयो। साह्रै सजिलो र छिटो पो हुने रहेछ गाँठे। पहिलोपल्ट बाइकमा चढेका बुवाले यस्तै भन्दै हुनुहुन्थ्यो। अब आउनुहोस् उहाँको परिचयतर्फ लागौँ। उहाँको नाम टीकाराम परियार, घर अर्घाखाँची, सिद्धगङ्गा नगरपालिका, वडा नम्बर 9 को पुरानो लौरी, वर्ष 59। 17 वर्षको उमेरमा विवाह बन्धनमा बाँधिएका बा जीवनमा धेरै धोका खाएका रहेछन्। जीवन बिताउने भनेर विवाह गरेकी पहिले श्रीमतीले उनलाई धोका दिएर अन्तै गएपछि उनले दोस्रो विवाह गरेर अहिले उनका 2 छोरा अनि 5 छोरी गरी 7 सन्तान रहेछन्। 42 वर्षको उमेरमा रोजगारीका लागि विदेश पुगेका बुवाले देशदेखि विदेशसम्मको यात्रा गरेका छन् रे। बुढेसकालमा छोराछोरी सँगै बस्लान् भनेर उनले 7 सन्तान जन्माए पनि अहिले उनीसँग कोही सन्तान छैनन्। बुवाले दुःखै गरेर भए पनि आफ्ना छोराछोरीहरूलाई काठमाडौँमा पढाउन पठाएका छन्। सन्तान काखमा नभए पनि काठमाडौँमा पढ्न गएका छन् भन्दा उनलाई खुबै आनन्द मिल्छ रे। उनले थुप्रै दुःख गरेर गाउँमा खेतीपाती गर्छन्। खेतीपाती सबै जङ्गली जनावरले सखा पारिदिन्छ रे। यो भिडियोमा उनका जीवन भोगाइका कुराहरू छन्, केही दुःखका, केही सुखका अनि केही रमाइला अनि केही राजनीतिक पनि। आउनुहोस् अब उहाँसँग गरिएका केही कुराकानीका अंशहरू सुनौ। कहाँ जाँदै हुनुहुन्छ हजुर?
कहाँ जानु र, यतैतिर घुम्न आएको हौ।
घुम्न आउनुभएको थियो?
हजुर।
कहाँ घुमेर आउनुभयो?
दरबानतिरबाट।
दरबान?
हजुर।
किन जानुभयो त दरबान?
ए त्यस्तै हो नि, बिउसी खोज्न।
बिउ खोज्न?
हजुर।
मकै छर्ने सिजन आयो क्यारे होइन?
सिजन।
त्यो मकैको बिउ लिन जानुभएको थियो?
हजुर।
ए, के मकै लाउनु भयो?
मनोकामना।
मनोकामना?
हजुर।
पहिला पहिला त गाउँमा आफै बिउ राखिन्थ्यो, आजभोलि किन्न पर्छ तपाईँहरूले?
त्यो यसो भयो, गाउँमा बिउ राखिन्थ्यो, त्यो गाउँको बिउ पनि मास्ने मास्ने थाल्यो, बजारको बिउ छर्न बानी लाएर।
हजुर।
त्यो एक साल भन्दा दोस्रो साल त्यो अलि नहुने, त्यही भएर छर्न खोजेको।
ए, बजारको बिउ किनेर ल्याउनु भयो?
हजुर।
ए, कसले भन्यो यसरी चाहिँ यो बजारको बिउ किनेर ल्याउँदा धेरै उत्पादन हुन्छ भनेर ल्याउनु भएको हो कि?
त्यही सोचाइ त्यही हो, एक साल चाहिँ बढी उत्पादन हुने।
कति छ खेतबारी हजुरको?
खेतबारी छ त्यही 13-14 रोपनी।
13-14 रोपनी?
हजुर।
ए, घरमा को को हुनुहुन्छ?
घरमा बुढाबुढी।
बुढाबुढी?
हजुर।
छोराछोरी हजुरको कति?
7 भेना।
7 भाना?
हजुर।
ए, अनि अहिले कहाँ हुनुहुन्छ त उहाँहरू?
अहिले 4 भेना काठमाडौँ।
काठमाडौँ?
हजुर।
हजुर।
एउटा विदेश।
एउटा घर एउटा पहिला उसको घरतिर।
पहिला? ए आफ्नो घर, उहाँको आफ्नो श्रीमानको घर।
श्रीमानको घर।
ए ए ए।
हजुर।
अनि हजुरको नाम के भन्नुभयो अरे?
टिका परिवार।
टिका परियार।
हजुर।
ए, अनि यो बुढेसकालमा पनि चाहिँ च्याट्ट परेर हिँड्नु हुँदो रहेछ त
खै त अब जमानाले गर्दा।
जमानाले गर्दा।
हजुर।
कति वर्षको भन्नुभयो अरे?
59।
59 वर्षको हुनुभयो।
हजुर
ए 59 वर्ष।
हजुर।
अनि अब यो अहिले पनि खेतीपाती नै गर्नुहुन्छ तपाईँ?
के गर्नु त, अरू गर्ने उपति छैन। अब कोही जागिर पेसा पनि भएन, पहिले पहिले अब पेसा पनि गरेन, अहिले अत्य किसानकै भरले दुःख सुख गर्दैछ।
ए घरमा के के पाल्नु भएको छ?
गोरु बाख्रो,
गोरु बाख्रा।
एउटा भैँस थियो अस्ति नै किनेको, त्यो भैँसीले दुध छोडेर बेच्छ।
ए अनि गाई पाल्नु भएको छैन?
हजुर, गाई त थिए, गाई झ्याउ भयो अन्त बेच्छु भन्थ्यो। ए अन्त त्यही हो।
अन्त दिनुभयो।
हजुर।
अनि गोरु कति? एकल?
एकल गोडा तिन छन्।
तिनवटा गोरु।
हजुर।
बाख्रा कतिवटा पाल्नु भएको छ?
बाख्रा 15-20 वटा जति छन्।
ए अनि काठमाडौँमा छोराछोरीले के गर्नुहुन्छ?
ए के गर्नु, दुई गोडा दुईले नोकरी गर्ने, अरूले पढ्ने।
ए पढ्नु पनि हुन्छ?
हजुर।
ए पढ्ने नोकरी गर्ने होइन।
नोकरी गर्ने त्यही छ।
अनि 7 महिना छोराछोरी चाहिँ पाउनुभयो, जन्माउनु भयो।
हजुर।
अनि तपाईँसँग अहिले कहीँ पनि छैन?
कोही एउटै छ लाती लाती भनेको छोरी, त्यो लाती भन्नाले मुख बोल्छ, तर त्यो धेरै बेरको बोल्छ अखततिर,
ए लाटी लाटी हुनुहुन्छ? ए
त्यो झत्तै बोल्दैन।
बकबके बोली।
अँ
ए अनि
अकमकिन्छ क्या त्यो।
अब अलिकति तपाईँहरूको पालाको कुरा गरौँ होइन।
अँ।
तपाईँले विवाह कति वर्षको उमेरमा गर्नुभएको थियो?
विवाह त मैले पहिले गरेँ, 17 वर्षको उमेरमा गरेँ कि 18 वर्षको उमेरमा गरेँ।
हजुर,
पछिल्लो बिहा मैले 24 वर्षको उमेरमा गरेँ,
24 वर्ष। ए दोस्रो विवाह, दुईपल्ट बिहे गर्नुभयो?
दुईपल्ट।
दुइटै बुढी हुनुहुन्छ कि एक्लै एउटा मात्रै?
छै एक्लै हो अहिले, एउटै मात्रै।
एक्लै एउटी मात्रै? ए किन त्यस्तो दुईवटा बिहे गर्नुभयो त?
दुईवटा बिहे पहिलेकोले केटा तिन भएन, रोटी घर पनि खाएन त्यसले, त्यही भएर अन्त गयो।
ए अन्त जानुभयो? ए अनि तपाईँ जन्मेको यहीँ हो?
जन्मेको त्यो म उहीँ प्युठान लिया भन्ने ठाउँमा हो, यता आइएको।
ए प्युठानबाट बसेर यता आउनुभएको? ए ए ए अनि उसो भए पहिला पहिला कस्तो थियो? अहिले पहिला रमाइलो, पहिला तपाईँहरूको पालाको जमाना रमाइलो कि अहिलेको जमाना रमाइलो?
यसो आफूलाई अनुभवलाई त पहिलेको पनि ठिकै भयो, अहिलेको पनि ठिकै छ, तर धेरै रमाइलो चाहिँ अहिलेको छ।
अहिलेको के मनपर्छ अहिले तपाईँलाई?
अहिलेको त जे होस् अब समाज बोलीचाली यताउति पस्नेको सबैलाई मनपर्छ।
हजुर।
पहिलेहरू चाहिँ बुढाहरूको पालामा चाहिँ अछुत गर्ने, दुनियाँदारी गर्ने, अब यस्ता यस्ता चलन थियो, त्यो अलि मन तिनी मन पर्दैन थियो।
ए हजुर
दुःख चाहिँ साह्रै काट्थ्यो पहिले के।
हजुर,
अहिले दुःख काटे पनि चाहिँ जे होस् यताउति समाजको देख्दाखेरि चित्त बुझ्छ।
चित्त बुझ्छ।
हजुर।
ए पहिला पहिला दुःख पाउनुभयो,
जात्रै दुःख पाइयो।
के गर्नुहुन्थ्यो पहिला? त्यस्तो दुःख के पाउनु?
अब पहिले पहिले दुःख त अब त्यस्तै हो, हाम्रो बाउले कपडा सिउने, अब बिस्ताहरू कमाउने, अब बिस्ता कमाएकोले अलिअलि बगाले छोरा चाहिँ खान नपुग्ने, होइन कहिले कहिले पेसा गर्ने बेला अब दिन नपुगेको उमेरमा ढुङ्गानी बोकेको जान्थ्यो, काठो बोकेको दुनियाँदारी गरेर भारी बोक्ने त्यही चलन थियो।
हजुर। ए
अब यताउति गाउँ गएर यताउति पेसा गर्न नोकरी गर्न यताउति हिँड्ने जमाना पनि थियो। असल मान्छे विदेश पुग्नलाई उठेर पन्जाब गयो भने मान्छेलाई ओहो पन्जाबी लाउरे आयो भनेर होसियार गर्थे। अचेल चाहिँ त्यो चलन छैन, विदेश गए पनि मतलब छैन, त्यस्तो छ जमाना, त्यस्तै जस्तो छ।
आजभोलि त उति बेला आउँछन् उति बेला जान्छ। हो। अनि तपाईँ विदेशतिर जानुभयो कि जानु भएन?
गइयो गइयो, 42 वर्षको उमेरमा गयो विदेश।
ए विदेश पनि जानुभयो? कुन देश जानुभयो? 42 वर्षमा?
अँ है
त्यति बेला मिल्थ्यो जानलाई? उमेर घटाएर जानुभयो कि?
उमेरमा ए त्यति बेला म 42 वर्षको उमेर नघटाएर गएँ।
ए त्यस्तो पाइन्थ्यो? अहिले त पाइँदैन 40 वर्ष काटेपछि।
यो उसको माओवादीको चाहिँ ऊ भयो,
हजुर
सम्मेलन भयो, त्यहाँबाट जनन्दको ऊ भयो, त्यति बेला खुलेको थियो, त्यही बेलामा गइयो गइयो साउदी।
हजुर। ए त्यही बेलामा जानुभयो। कुन देश जानुभयो? ए साउदी। कति कमाउनु भयो?
त्यही 7 लाख जति कमाइयो।
7 लाख जति। अनि 7 लाख सबै टुङ्गो लगाउनु भयो कि लगाउनु भएन?
के को लागुस् त्यही भन्दै के नलाएर त्यतिकै दुःख पाइएछ र त्यो 7 लाख रुपियाँ टुङ्ग है।
ए अलि दुःख पाउनु भएको छ तपाईँले?
अहिले दुःख पाउनु भएको छ?
दुःखी त भनौँ अब यस्तो
आनन्द छ, घरमा बस्नु भएको छ, छोराछोरी काठमाडौँ पढाउनु भएको छ,
देख्नलाई आनन्द छ र मनको दहन र दुःख त के छ के छ यो मनमा छ।
अलिअलि पीडा भनिदिनु न मनभित्र के छ?
पीडा त मनभित्र त अब खेती गर्ने बेला नि पीडै हुन्छ। अन्त त्यति दुःख गरेर अब वनका जन्तुहरूले खाइदिने पनि पीडै हुन्छ। त्यो आफूले गर्न भिन्न गर्न तिनले निरन्तर गर्न सक्ने उपायहरू क्षमताहरू छैन। घरमा त्यही दिया बाख्रासित दुबर्ने उपतिहरू पनि छैन। त्यति गर्ने बेला पनि चिन्तै लाग्छ। कसैको दियाले बाख्राले खेती खाइदियो भने कोही करायो भने पिरै लाग्छ, दुःखै लाग्छ त्यो पनि। अनि त्यत्रो दुःख गरेर खेती खान नपुग्दा पनि दुःखै लाग्छ, तेल भुट्नु नपुग्दा पनि दुःखै लाग्छ। यो त्यत्रो खेती छ भने मात्र बिउ सानो बेला पैसा हुन्न, दुःखै लाग्छ। आएर अहिले संजोगले तपाईँ भेटिनु भयो, मलाई लिएर छान्नुभयो, त्यो अति धर्म कमाउनु भयो, तर म आन्थे 5 बजे, त्यो पनि दुःखै भनौँ। पीडाहरू यिनै हुन्छन्।
अहिलेका नेताहरूप्रति तपाईँको केही गुनासो छ?
नेताहरूप्रति गुनासो त खै अब मनको गुनासो त छ, अब देखासे गुनासो छैन,
देखासे गुनासो चाहिँ छैन।
छैन।
नेताहरू आउनुहुन्छ घर?
कसै पनि आउन्नन्, आउन्नन्।
आउन्न?
उही समाजलाई उही ठुला ठुलालाई हेर्छन् र उनीहरूको हातबाट यो गर्ने हो भने गर्ने हो, नत्र त्यही पनि अझै त आफूले त अलिअलि के माओवादीको ऊबाट बुझेका कारणले आफ्नो तरिकाले अब आफ्नै पार्टीमा हिँडिन्छ। तर नेताहरूले चाहिँ फल्ना ठाउँमा तेरो टोलको मान्छे भन्छन्, ठुला ठुला छोप्छन् र खबर पठाउँछन्, उनीहरूले हामीलाई यो गर्ने भन्छन् र अब गरेपछि भने पनि आफ्नो मनको काम गरिन्छ। त्यही हो
भनेपछि अनि तपाईँ अब राजनीति मनपर्छ तपाईँलाई?
राजनीति। अलिअलि
के राजनीति गर्नुहुन्छ? कुन पार्टीको राजनीति गर्नुहुन्छ?
पार्टीको राजनीति त अलिअलि यही माओवादीको नीति झन् राम्रो लाग्छ मलाई।
किन किन?
किनभने पहिलेको जमानाभन्दा अहिले धेरै जमाना सुध्रियो, त्यही भएर मन पर्यो।
प्रिय दर्शकबिन, टिकाराम परियारको जीवन भोगाई अनि उहाँको कुरा तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। हामी यसरी डुलेर गाउँ गाउँमा र गाउँमा बस्नुभएका हाम्रा आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका यस्तै जीवन भोगाईका कुराहरू लिएर आउने जमर्को गरिरहेका छौँ। कृपया तपाईँलाई यो च्यानल कस्तो लाग्छ अनि यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अनि अन्तिममा तपाईँलाई मन परेको खण्डमा यो भिडियो एकपल्ट सेयर गरिदिनुहोला अनि हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनुहोला। हस्त, तपाईँको पल शुभ रहोस्। नमस्कार।